नमस्कार, कक्षा 8, 9 र 10 मा पढ्ने सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि तपाईहरुको लागि म उपस्थित भइसकेको छु। र आज मैले विषयवस्तु चाहिँ यो सिडिसी क्लासको 8, 9, 10 को ग्रामरको विशेष गरिकन यास्नो क्वेसन पछिको अर्को चाहिँ ट्रान्सफर्मेसनमा डब्ल्युएच क्वेसन कसरी बनाउने, डब्ल्युएच क्वेसनमा के के चाहिँ रुलहरू चाहिँ प्रयोग गरेर चाहिँ डब्ल्युएच क्वेसन बनाउन सकिन्छ भन्ने बारेमा आज म तपाईहरुलाई डिटेल रूपमा पढाउँदैछु। र डिटेल एन्ड सिम्पल रुल्सहरू छ, learn in and easy and clear वेमा मैले चाहिँ यो तपाईहरुलाई चाहिँ आज सिकाउन खोजेको छु। किनभने मैले पढाउँदाखेरि धेरै भाइ बहिनीहरूले यो डब्ल्युएच क्वेसनलाई राम्रोसँग नबुझेर धेरै बिगारेको देखेको छु। त्यसो भएको हुनाले यो भिडियो तपाईहरुको लागि असाध्यै महत्त्वपूर्ण छ। त्यसैले सुरुदेखि अन्तिमसम्म यसलाई हेर्नुहोला, बुझ्नुहोला र चाहिँ डब्ल्युएच क्वेसनसँग रिलेटेड क्वेसनहरू आउँदाखेरि त्यो अनुसार तपाईहरुले सल्युसन गर्नुहोला है त। क्वेसन भनेको के हो त भन्दा the question which starts from WH is known as WH question भनेर बुझ्नुहोला। डब्ल्युएच क्वेसन भनेको जुन सेन्टेन्स डब्ल्युएचबाट सुरु हुन्छ त्यस्तोलाई चाहिँ हामीले डब्ल्युएच क्वेसन भनेर बुझ्छौँ। र यी डब्ल्युएच क्वेसनमा the general structure चाहिँ के हुन्छ भने जहिले पनि तपाईहरुले एकदमै राम्रोसँग ध्यान दिएर सुन्नुहोला। जहिले पनि डब्ल्युएच क्वेसन बनाउँदा पहिला डब्ल्युएच वर्डहरू लिनुहुन्छ र डब्ल्युएच पछि तपाईहरुले एक्जुलरी भर्ब राख्नुपर्छ, एक्जुलरी भर्ब पछि सब्जेक्ट राख्नुपर्छ, सब्जेक्ट पछि तपाईहरुले भर्ब चाहिँ राखेर क्वेसन मार्क राख्नुपर्छ। यो तरिकाले गर्नुभयो भने यो डब्ल्युएच क्वेसनको स्ट्रक्चर हो। तपाईहरुले स्ट्रक्चरलाई असाध्यै राम्रोसँग प्रेजेन्ट गर्नुपर्छ। डब्ल्युएच भन्दा पछाडि एक्जुलरी भर्ब हुँदो रहेछ, एक्जुलरी भर्ब भन्दा पछाडि सब्जेक्ट हुँदो रहेछ र सब्जेक्ट भन्दा पछाडि भर्ब हुँदो रहेछ। यो कुरा तपाईहरुले बुझ्नुभयो भने प्यासेजहरू हल गर्दा पनि तपाईहरुलाई एकदमै सजिलो हुन्छ। Some of the WH questions and their usages are given below भनेर मैले यहाँ तपाईहरुलाई केही कुराहरू देखाइदिएको छु। जस्तो डब्ल्युएच क्वेसन र यसको प्रयोग कसरी हुन्छ भनेर। जस्तै हु आयो भने हु भनेको को हो नि त, त्यतिखेर तपाईहरुले ह्युमन बिइङ्सलाई प्रयोग गर्नुपर्छ, हु चाहिँ विशेष गरी मानवलाई प्रयोग गर्नुपर्छ। त्यस्तै वाट भनेर चाहिँ यदि तपाईले क्वेसन सोध्नुभयो भने अब्जेक्ट अथवा आइडिया अथवा एक्सनसँग चाहिँ तपाईले वाटको क्वेसनहरू वाटबाट क्वेसन सोध्न सक्नुहुन्छ। त्यस्तै गरेर प्लेसहरू आयो भने वेयरबाट तपाईले क्वेसन सोध्नुपर्छ। वेयरको मिनिङ कहाँ हो, वाटको मिनिङ के हो, हु भनेको को हो, which भनेको कुन हो, कुन भनेको त्यही थिङ्स अथवा एनिमल्सहरूलाई व्हिचको प्रयोग गरिन्छ। त्यस्तै गरेर समय आयो, टाइम आयो भने त्यतिखेर वेनको प्रयोग गरिन्छ। त्यस्तै गरेर म्यानरहरू आयो भने हामी हाउको प्रयोग गर्छौँ अथवा चाहिँ तपाईँको एडभर्बहरूलाई चाहिँ हामी हाउको क्वेसनबाट हाउबाट क्वेसन सोध्न सक्छौँ। त्यस्तै रिजनहरू आयो भने हामी वाइ किनबाट क्वेसन सोध्न सक्छौँ। त यी भए तपाईँको डब्ल्युएच क्वेसनहरू। त्यसैले डब्ल्युएच क्वेसन भने के के रहेछ त भन्दा हु रहेछ, वाट रहेछ, वेयर रहेछ, which रहेछ, वेन रहेछ, हाउ रहेछ, वाइ रहेछ र यसको सँगसँगै how much, how many, यो पनि के हो त भन्दा डब्ल्युएच क्वेसन हो भनेर तपाईँहरूले बुझ्नु पर्यो र यो कस्तो अवस्थामा प्रयोग हुन्छ भनेर बुझ्नु पर्यो र यसको चाहिँ स्ट्रक्चर के हो भनेर तपाईँले डब्ल्युएच क्वेसन बनाउने स्ट्रक्चर यो के हो भनेर बुझ्नुपर्छ। म फेरि पनि दोहोऱ्याउँदैछु, डब्ल्युएच क्वेसन भनेको डब्ल्युएच भन्दा पछाडिपट्टि बनाउँदाखेरि डब्ल्युएच भन्दा पछाडि जहिले पनि एक्जुलरी भर्ब हुन्छ, एक्जुलरी भर्ब भन्दा पछाडि सब्जेक्ट हुन्छ र भर्ब हुन्छ। यो जेनरल कन्सेप्ट हो, यसलाई सधैँभरि राम्रोसँग दिमागमा राख्नुहोला। म तपाईहरुलाई सेपरेटली अब पढाउन खोजिरहेको छु युज अफ who question. ल, हु क्वेसनको बारेमा कसरी चाहिँ प्रयोग गर्ने भन्दा when you C पर्सनहरू, व्यक्तिहरू देख्नु, प्रोपर नाउन विशेष गरिकन प्रोपर नाउनहरू देख्नुभयो भने त्यसपछि चाहिँ भर्ब आएको हुन्छ। त्यस्तो कन्डिसन यदि तपाईँले सेन्टेन्समा देख्नुभयो भने यतिखेर तपाईँहरूले हु पछि भर्ब प्रयोग गर्नुहोला to make a WH question बनाउँदा। The person should be remove from the sentence र डब्ल्युएच क्वेसन बनाउँदा त्यो प्रोपर नाउन जुन आएको हुन्छ त्यसलाई तपाईँहरूले हटाउनु पर्छ। जस्तै तपाईँको राम is a teacher भन्यो भने टिचर को हो भन्न पर्यो नि त प्रोपर नाउन आन्सर बनाउनलाई। त्यसैले हु is a teacher भनेर तपाईँहरूले यसरी क्वेसन बनाउनु पर्ने हुन्छ। Radha needs me a lot भन्नु, अब राधालाई चाहिँ धेरै नै मलाई चाहिँ आवश्यकता छ भनेर सोध्यो भने हु भनेर सोध्नु पर्यो नि। डब्ल्युएच क्वेसन के अरे हु क्वेसन बनाऊ भन्यो भने प्रोपर नाउन चाहिँ राधालाई हटाएर अनि त्यसपछि बनाउँदा राधा भएको ठाउँमा हु लेख्नुहुन्छ अनि पछाडिको सार्ने हो, who needs me a lot भनेर यसरी तपाईँ डब्ल्युएच क्वेसनको हु बनाउन सक्नुहुन्छ।
त्यस्तै अर्को हेर्नुहोस्, मैले एक्जाम्पलहरू धेरै दिएको छु तपाईँहरूलाई बुझ्नको लागि, त्यसो भएको हुनाले यसलाई राम्रोसँग हेर्नुहोला। Shankar has been teaching in this school for 15 years भन्यो भने तपाईँको शङ्कर भनेको त यसको प्रोपर नाउन हो, त्यसलाई हटाएर हु बनाउने हो, हु क्वेसन बनाउने हो। त्यसैले who has been teaching in this school for 15 years भनेर यसरी हुको प्रयोग गर्नुहोला। त्यस्तै गरेर तर अब यसमा अलिकति तपाईँहरूले चाहिँ कुराहरू बुझ्नुपर्छ, तर but if you see proper, यो पर्सनमा पर्सन प्रोपर नाउनहरू देख्नुभयो, भर्ब र चाहिँ त्यसपछि कमन नाउन दुइटै कुराहरू देख्नुभयो एउटै सेन्टेन्समा। In the given sentence you can make a who question by using who, verb, person, proper noun अथवा हु पछि भर्ब प्लस कमन नाउन गरेर पनि तपाईँहरू चाहिँ क्वेसनहरू सोध्न सक्नुहुन्छ। जस्तै रमेश वाज अ लयर भनेर सोध्यो भने यसलाई तपाईँले हु क्वेसन बनाउनु भन्नुभयो भने तपाईँहरूले प्रोपर नाउनलाई पछाडि लिनुभयो भने हु वाज रमेश भन्नुभयो, किनभने तपाईँहरूले कमन नाउनलाई आन्सर मान्नुभयो होइन। त्यसैले रमेश वाज अ लयर भन्दा हु वाज रमेश भनेर क्वेसन सोध्नुभयो, अथवा हु वाज अ लयर भनेर पनि तपाईँहरू यसरी दुवै तरिकाले क्वेसनहरू बनाउन सक्नुहुन्छ हुको प्रयोगबाट। Rekha is an actress in Nepali movies भन्यो भने who is an actress in Nepali movies बनाउन पनि सक्नुभयो, अथवा अर्को तपाईँहरूले डाइरेक्ट चाहिँ हु इज रेखा भन्न पनि सक्नुभयो। त्यसैले हुभन्दा पछाडि एक्जुलरी भएपछि प्रोपर नाउन जस्तो रेखा, रमेश आयो नि त प्रोपर नाउन हो, यो राखेर पनि तपाईँहरू डाइरेक्ट हुको क्वेसन बनाउन सक्नुहुन्छ। त्यसैले यो तरिकाले तपाईँहरू हु क्वेसन बनाउन सक्नुहुन्छ। If the question refers to the person who is the object of the sentence, यदि चाहिँ त्यो अब्जेक्टको ठाउँमा चाहिँ हुको प्रयोग गरिएको छ भने then strictly speaking the question word in whom not who. हेर्नुहोस् है, जस्तै whom did you see in Kathmandu, I saw my doctor in Kathmandu भन्नु र whom did you see in Kathmandu भनेर पनि तपाईँहरू चाहिँ हुमको क्वेसन बनाउन सक्नुहुन्छ। यतिखेर हुमको क्वेसन बनाउँदाखेरि भर्बभन्दा पछाडिपट्टिको चाहिँ अब्जेक्टलाई जस्तो I saw my doctor भन्ने नि, जस्तो भर्बभन्दा पछाडिपट्टि आएको चाहिँ जुन नाउन हुन्छ अथवा चाहिँ पर्सन हुन्छ त्यो व्यक्तिलाई हटाएर हुमको प्रयोग गर्ने हो। त्यसो भएको हुनाले यसमा चाहिँ आई स भन्ने बित्तिकै चाहिँ डिड गर्न पर्यो र त्यसैले I saw my doctor in Kathmandu भन्यो भने whom did you see in Kathmandu भनेर यसरी क्वेसन बनाउन सक्नुहुन्छ। अथवा हुमले क्वेसन बनाउँदा अब्जेक्ट चाहिँ यसको आन्सर हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। अथवा तपाईँहरूको ब्रिटिस कन्भर्सेसनमा यसरी पनि गराउने गरेको छ, who did you see in Kathmandu भनेर पनि यसरी गर्ने चलन चाहिँ छ। वाटको प्रयोग हेर्नुहोस्, if you see an object, information, idea, action. हेर्नुहोस् है, अब्जेक्ट वस्तु आयो, कुनै सूचना आयो अथवा आइडिया आयो अथवा एक्सन क्रिया आयो भने यदि दिएको सेन्टेन्समा आएको छ भने तपाईँहरूले what question बनाउन सक्नुहुन्छ। र what question बनाउने स्ट्रक्चरमा हेर्नुहोस्, if you see auxiliary verb र भर्ब यदि तपाईँले सेन्टेन्समा देख्नु भएको छ भने त्यतिखेर तपाईँले what plus auxiliary verb plus subject plus verb गर्नु पर्यो। हेर्नुहोस् है, यदि तपाईँहरूले सेन्टेन्समा यदि भर्ब देख्नुभयो भने तपाईँले डुको प्रयोग गर्नु पर्यो, डब्लुएच what अनि त्यसपछि डु अनि सब्जेक्ट प्लस भर्ब गर्नु पर्यो। यदि तपाईँहरूले क्वेसनमा, तपाईँहरूलाई दिएको क्वेसनमा यदि भर्ब 5 देख्नु भएको छ भने तपाईँले वाटभन्दा पछाडि does plus subject plus verb one गर्नु पर्यो। यदि तपाईँले भर्ब 2 देख्नु भएको छ भने त्यतिखेर वाट अनि त्यसपछि डिड अनि सब्जेक्ट प्लस भर्ब गर्नु पर्यो। यो चाहिँ तपाईँको जहाँ पनि डब्लुएच क्वेसनमा बन्ने स्ट्रक्चर चाहिँ यही नै हो भनेर तपाईँहरूले बुझ्नुहोला। जस्तै तलपट्टि एक्जाम्पलहरू हेर्नुहोस् त, तपाईँ क्लियर हुनुहुन्छ। जस्तो हो, Ram is writing in essay भनेर सोध्यो नि त, अब यसमा त is writing भनेर आयो नि त, त्यसले गर्दा यसमा चाहिँ एक्जुलरी भर्ब आएको छ। तपाईँले what question बनाउँदाखेरि कसो गर्नु पर्यो त भन्नु होला भन्दा पहिला वाट लेख्नुहुन्छ, त्यसपछि एक्जुलरी भर्ब चाहियो नि त। हेर्नु नि स्ट्रक्चर आईमा दिइरहेको छ त, पहिला वाटभन्दा पछाडि एक्जुलरी भर्ब भनेपछि क्वेसनमा इज छ, इज लेख्नुभयो अनि राम लेख्नुभयो अनि राइटिङ लेखे पनि हुन्छ, डुइङ लेखे पनि हुन्छ। अनि यो जुन अन्डरलाइन गरेको चिज चाहिँ तपाईँले वाटले आन्सर लेख्दा हटाउने हो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। त्यस्तै गरेर त्यसैले what is Ram doing भयो। त्यस्तै अर्को हेर्नुहोस् त बी नम्बरमा they do their homework भन्यो नि त, यसमा their homework चाहिँ तपाईँले हटाउने हो, वाट भएको हुनाले अब्जेक्ट हटाउने हो। तर यसमा they डुबाट क्वेसन बनाउँदा वाट अनि फेरि डु अनि दे अनि फेरि भवन डु नै गर्नु पर्यो।
ल हेर्नुहोस्, किनभने भवन आयो भने डु गर्ने अनि पछाडि भवन गर्ने हो नि त। डुको त do auxiliary नै हुन्छ, डु के हुन्छ, मेन भर्ब पनि हुन्छ। त्यस्तै सीमा हेर्नुहोस् त, Sita boils eggs every day भन्यो नि त। अब यतिखेर चाहिँ के हुने भयो त भन्नु होला भन्दा यसको what question बनाउँदाखेरि तपाईँले भर्बभन्दा पछाडि अब्जेक्ट हुन्छ, त्यो अब्जेक्टलाई हटाउनु भयो, एगलाई हटाउनु भयो, अनि क्वेसन बनाउँदा वाट गर्नुभयो, बोइल्स भएको हुनाले डज गर्नुभयो, त्यसपछि सीता गर्नुभयो, अनि बोइल मात्रै गर्नुभयो, अनि एक त लेख्न पाइएन, एकको साटो वाट भयो नि त, वाटले क्वेसन सोध्या भएर अनि एभ्री डे भनेर यसरी गर्नुहुन्छ। त्यस्तै गरेर तपाईँको डीमा हेर्नुहोस् त, Prija read an essay yesterday भनेर दिएको छ नि। एन एसे भनेको त तपाईँको चाहिँ अब यसको वाटको आन्सर भयो, अब्जेक्ट भयो नि त, अब्जेक्ट आन्सर हुन्छ नि त वाटको त। तर तपाईँले लेख्दा के लेख्नु पर्यो, पहिला वाट लेख्नुहुन्छ, अनि यो रिड भनेको छ नि त, यो त रेड भनेको छ। अब यो यस्टरडे भएको हुनाले यो त डिड गर्न पर्यो तपाईँले भर्ब टु मानेपछि, अनि प्रिजा लेख्नुभयो, अनि त्यसपछि रेडको भर्ब भन्छ रिड गर्न पर्यो, अनि यस्टरडे भनेर what did Prija read yesterday भनेपछि एनएसए भन्ने आन्सर भयो। त्यस्तै नम्बर ईमा हेर्नुहोस् त, the poet wishes to get back his childhood days भनेको छ नि त। उता उसले त फेरि सानो बच्चा हुन पाए हुन्थ्यो भनेर चाहिँ इच्छा गरेको, त्यसैले उसले के इच्छा गर्यो भन्नु पर्यो नि त। भनेपछि तपाईँले to get back his childhood days भन्ने चाहिँ आन्सर भयो होइन। अब यसलाई चाहिँ तपाईँले हटाइदिनुहुन्छ, त्यसपछि वाट गर्नुभयो, अनि त्यसपछि फेरि विसेस भनेर डज गर्नुभयो, the poet गरेर विस मात्रै गरेर तपाईँ यसरी डब्लुएच क्वेसन बनाउन, what question बनाउन सक्नुहुन्छ। This ship was in excellent condition भनेपछि what was the ship's condition भन्नुभयो, सिप्सको अवस्था कस्तो थियो भने हो नि त। त्यसैले एक्सलेन्ट भन्ने चाहिँ तपाईँले हटाउनु पर्यो। तर जहाँ पनि हेर्नुहोस् वाटभन्दा पछाडिपट्टि एक्जुलरी भर्ब, कि त एक्जुलरी भर्ब कि त do does did नै प्रयोग भएको तपाईँहरूले देख्नुहुन्छ। त डब्लुएच क्वेसन बनाउने जहाँ पनि तरिका यस्तै हो र यही अनुसार तपाईँहरूले डब्लुएच क्वेसन बनाउनु होला। नोटमा the underline word should be remove from the what question भनेको छ। हेर्नुहोस् त, तपाईँहरूले जुन अन्डरलाइन देखाएको छु यो चाहिँ वाट क्वेसनको आन्सर हो। What question बनाउँदाखेरि त्यो आन्सरहरू तपाईँहरूले हटाउन जान्नुपर्छ र त्यो अब्जेक्ट चाहिँ हट्ने हो भन्ने कुरा बुझ्नु होला। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, युज अफ वेयर क्वेसन्स भनेको छ। तपाईँहरूलाई when you see a place in the given sentence, यदि दिएको सेन्टेन्समा यदि तपाईँहरूले ठाउँ देख्नुभयो भने you have to write where to make where question. ल हेर्नुहोस्, तपाईँहरूले यतिखेर वेयर क्वेसन बनाउनु पर्छ प्लेसलाई हटाएर, र प्लेसलाई हटाउँदाखेरि तपाईँहरूले प्रिपोजिसन पनि हटाउनु पर्छ, त्यो कुरा तपाईँले बुझ्नु होला। र स्ट्रक्चर चाहिँ एउटै हुन्छ, वाटको स्ट्रक्चरमा तपाईँहरूले जसरी गर्नुभयो वेयरको आन्सर पनि त्यही तरिकाले लेख्नु। हेर्नुहोस् त, where plus auxiliary verb plus subject plus verb, वाटमा पनि त्यस्तै थियो। If you see auxiliary verb verb in the सेन्टेन्समा देख्नुभयो भने where do plus subject plus verb नै हुने भयो if you see verb one in the sentence. Where plus does plus subject plus verb one if you see verb 5 in the sentence. Where plus did plus subject plus verb one if you see verb 2 in the sentence. ल तरिका एउटै हो, जसरी वाट गर्नुहुन्छ वेयर पनि त्यही तरिकाले गर्ने हो। जहिले पनि मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई, डब्लुएच भन्दा पछाडिपट्टि एक्जुलरी भर्ब आउँछ र एक्जुलरी भर्ब भन्दा पछाडि सब्जेक्ट लेखेर बल्ल भर्ब लेखेर तपाईँहरूले चाहिँ क्वेसनले के सोधेको छ, अब डब्लुएच को कुन चाहिँ डब्लुएच आएको छ त्यही अनुसारका तपाईँहरूले चाहिँ आन्सरहरू हटाउने हो। जस्तो वेयर आउँदाखेरि तपाईँहरूले प्लेस, प्रिपोजिसन प्लस प्लेस चाहिँ हटाउने हो। जस्तै तलपट्टि एमा हेर्नुहोस्, Gambhir is going to London भनेको छ भने टु लन्डन त हटाउने हो, अनि यो त प्लेस भयो नि त, प्लेस भएको हुनाले वेयर गर्नुभयो र वेयर पछि तपाईँहरूको स्ट्रक्चर अनुसार एक्जुलरी भर्ब ल्याउनु पर्यो, इज भयो, अनि त्यसपछि गम्भीर भयो, सब्जेक्ट चाहियो, अनि बाँकी रहेको गोइङ भनेर लेख्दा वेयर is Gambhir going भनेर यसको आन्सर भयो। त्यस्तै बीमा हेर्नुहोस् त, Nepal is situated in Asia भनेको छ नि, अब ठाउँ इन एसिया त हट्यो, तर अब वेयर क्वेसन अगाडि बनाउनु भइसकेपछि तपाईँलाई एक्जुलरी चाहियो नि त, अनि एक्जुलरी पछि सब्जेक्ट चाहियो, सब्जेक्ट त नेपाल भयो, त्यसैले के भयो, वेयर is Nepal situated. प्रयास गरेर विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले गर्दा यो डब्लुएच क्वेसन गर्नुहुन्छ, तर त्यो do does did is am आरहरू चाहिँ एक्जुलरी भर्बहरू चाहिँ लेख्दै लेख्नुहुन्छ। त्यसैले जहिले पनि डब्लुएच भन्दा पछाडि एक्जुलरी भर्ब लेख्नु होला, बल्ल सब्जेक्ट लेख्नु होला र कम्प्लिट गर्नु होला सेन्टेन्स है त।
त्यस्तै गरेर राम लिभ्स इन काठमाडौँ भन्यो भने इन काठमाडौँ त हटाउने हो, तर हामीले वेयर बनाउँदा वेयर भयो, अब के लिने त भन्दाखेरि लिभ्स भएको हुनाले हामी डज लिन पर्यो। ल हेर्नुहोस् राम्रोसँग स्क्रिनमा हेर्नुहोस् है, वेयर पछि डज लिनुभयो, त्यसपछि राम लिनुभयो, त्यसपछि लिभ लिनुभयो भने चाहिँ आन्सर के भयो? वेयर डज राम लिभ भयो। ल हेर्नुहोस्, त्यस्तै नम्बर डीमा हेर्नुहोस् त, my friend work in London भनेर सोधेको छ नि। अब यसमा इन लन्डन तपाईँहरूले हटाउनु, त्यसपछि के लेख्नु पर्यो? वेयर लेख्नुहुन्छ र वर्क भनेको भर्ब टु वर्क हुनाले डिड गर्नुभयो। ल हेर्नुहोस्, अनि त्यसपछि my friend गर्नुभयो, अनि वर्कको चाहिँ के भयो? वर्क मात्र लेख्नुभयो, इडी चाहिँ हटाउनु भयो। त्यस्तै नम्बर ईमा हेर्नुहोस् त, you go to church every day भन्यो भने तपाईँले टु चर्च हटाउनु भयो अनि वेयर लेख्नुभयो, गो भनेको त भर्ब वान भयो, त्यसैले तपाईँले डु लिनुपर्छ। वेयर do you go अनि एभ्री डे भनेर तपाईँहरूले लेख्नुपर्छ। त्यसैले अन्डरलाइन दिएको चाहिँ वर्डहरू चाहिँ जुन दिएको छ त्यो प्लेसहरू हो। त्यसैले प्रिपोजिसन प्लस प्लेसहरू चाहिँ वेयरले क्वेसन बनाउँदा हटाउनुपर्छ र बनाउने तरिका एउटै हो, एउटै स्ट्रक्चर हो भन्ने कुरालाई तपाईँहरूले राम्रोसँग बुझ्नुहोला। त्यस्तै गरेर वेनको प्रयोग कसरी गर्ने त भन्दा वेन आउने बित्तिकै तपाईँहरूले समय हटाउने हो र गर्ने तरिका वाट जसरी गर्नुभयो, वेयर जसरी गर्नुभयो, वाट जसरी गर्नुभयो त्यस्तै तरिकाले तपाईँ गर्ने हो। त्यही भएर मैले स्ट्रक्चर फेरि पनि एउटै स्ट्रक्चर हुन्छ भनेर देखाइदिएको छु। र म डाइरेक्ट एक्जाम्पलमा गएँ। जस्तै तपाईँको टुमोरो मर्निङ भन्ने टाइम छ त्यो हटाइदिनुहोस् र त्यसपछि वेन अगाडि प्रयोग गर्नुहोस् अनि एक्जुलरी भर्ब चाहियो आर छ, हेर्नुहोस् त आर, त्यसपछि अनि they going home भयो। त्यस्तै बीमा हेर्नुहोस् त, Ram reaches home before dusk भनेपछि बिफोर डस्ट आन्सर भयो, त्यसलाई हटाइदिनुहोस्। अनि त्यसपछि यो रिचेस भएको हुनाले डज चाहियो नि त, त्यसैले when does Ram reach home गर्नुहोस्, तरिका एउटै हो। त्यस्तै नम्बर सीमा हेर्नुहोस् त, the birds fly away at 10 o'clock भनेको छ, एट 10 ओ क्लकलाई समयलाई हटाइदिनुहोस्। त्यसपछि के भयो? वेन भयो, फ्लाई भनेको भवन भएपछि तपाईँहरूले डु गर्नु पर्यो। हेर्नुहोस् माथिपट्टिको स्ट्रक्चरमा त्यही कुरा छ, डु गर्नुहोस् अनि त्यसपछि सब्जेक्ट लेख्नुहोस् the birds अनि फ्लाई अवे भनेर when do the birds fly away भनेर गर्नुहोस्। त्यस्तै नम्बर डीमा हेर्नुहोस् त, India became independent in 1947 भनेको छ, इन 1947 तपाईँहरूले हटाउने हो। त्यसपछि वेन गर्नु होला, बिकेम भर्ब टु भएको हुनाले डिडको प्रयोग गर्नु होला, त्यसैले when did India अनि बिकम गर्नु होला, बिकेमको साटो बिकम गर्नु होला अनि इन्डिपेन्डेन्ट गरेर क्वेसनमा राखिदिनु होला। र यसमा जहिले पनि तपाईँहरूले अन्डरलाइनमा दिएको समय चाहिँ when question बनाउँदा हटाउनु पर्छ। त्यस्तै गरेर युज अफ व्हिचको प्रयोग कसरी गर्ने त हेर्नुहोस् त, when you see things, कुनै पनि वस्तुहरू देख्नुभयो, when you see things वस्तुहरू देख्नुभयो in the given sentence you have to write which plus noun. हेर्नुहोस् है, व्हिच पछि नाउन हुन्छ अनि त्यसपछि to make a which question बनाउँदाखेरि व्हिच पछि नाउन गर्नु होला है जहिले, अनि त्यसपछि एक्जुलरी भर्ब प्रयोग गर्नु होला अनि सब्जेक्ट त्यसपछि भर्ब गर्नु होला। जस्तै which plus noun plus auxiliary verb plus subject plus verb. अहिले जसरी वेन गर्नुभयो, वेन पछि तपाईँहरूले एक्जुलरी गर्नुभएको थियो, तर व्हिचमा चाहिँ व्हिच पछि नाउन गर्नु पर्यो अनि नाउन पछि बल्ल एक्जुलरी भर्ब अनि त्यसपछि सब्जेक्ट त्यसपछि भर्ब गर्ने तरिकाले अरू चाहिँ जम्मै फर्मेट एउटै हो, फरक के हो भने व्हिच भन्दा पछाडि नाउन हुन्छ, यति बुझ्नु होला। जस्तै हो I live in Thakali hotel भनेको छ, अब म थकाली होटेलमा बस्छु भनेको छ भनेपछि तपाईँले थकाली होटेल त यसको आन्सर भयो, तर व्हिच भनिसकेपछि होटल भन्नु पर्यो नि, किन नाउन चाहियो नि त, कुन होटल कुन कलम कुन चाहिँ कापी भनेर यसरी लेख्न पर्यो, कुन कार यसरी लेख्न पर्यो नि त। त्यसैले व्हिच भन्दा पछाडि तपाईँहरूको के चाहिँदो रहेछ त नाउन चाहिँदो रहेछ र नाउन भन्दा पछाडिपट्टि बल्ल एक्जुलरी भर्ब र त्यसपछि सब्जेक्ट त्यसपछि भर्ब भन्ने कुरा बुझ्नु होला र यो थिङ्समा प्रयोग हुन्छ भनेर बुझ्नु होला। त्यसो भएको हुनाले which hotel do you live in भन्नु होला। जस्तो Ram's favourite subject is English भनेर सोध्यो भने इङ्ग्लिस हो नि त, भनेपछि which subject भन्न पर्यो नि, which subject अनि त्यसपछि यसमा त इज छ नि त एक्जुलरी भर्ब, त्यसैले which subject is Ram's favourite भन्ने पनि भयो अथवा which is Ram's favourite subject भनेर तपाईँहरू दुवै तरिकाले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर वाइको प्रयोग कसरी गर्ने त भन्दाखेरि ल हेर्नुहोस्, वाइ भनेको when you see reason, कारणहरू देख्नुभयो भने वाइको प्रयोग गर्ने हो। बनाउने तरिका चाहिँ एउटै हो, वाइ भन्दा पछाडि एक्जुलरी भर्ब अनि सब्जेक्ट अनि भर्ब हुन्छ।
तर रिजन जुन छ त्यो रिजनलाई तपाईँहरूले हटाइदिनु पर्छ। In the given sentence you have to write why question. To make why question the following structure you have follow. अब स्ट्रक्चर एउटै हुँदो रहेछ, वाटमा जुन बनाउनु भयो, वेयरमा जुन बनाउनु भयो, वेनमा जुन बनाउनु भयो, त्यही स्ट्रक्चरबाट हामीले यो कम्प्लिट गर्ने हो। तर एउटा कुरा तपाईँहरूलाई नोट भनेर मैले हरियोमा देखाइदिएको छु, why question हो भन्ने कुरा कसरी थाहा पाउनुहुन्छ भने वाइ क्वेसनमा चाहिँ because आएको हुन्छ। वाइले क्वेसन बनाउँदाखेरि because अथवा as plus subject plus verb plus object अथवा ड्यु टु अथवा because of plus noun or to अथवा in order to plus verb one अथवा so that plus particular reason should be omitted from the sentence भनेको यो चिजहरू आएको हुन्छ। हो, त्यसलाई चाहिँ सेन्टेन्समा हटाएर why question गर्ने हो भने हो नि त। जस्तै Sita is going to school to read and write भनेपछि सीता स्कुल जान्छन् किन त भन्दा पढ्न र लेख्नको लागि भनेपछि त टु रिड एन्ड राइट त हटाउनु पर्यो नि तपाईँहरूले। टु रिड एन्ड राइट हटाइसकेपछि why क्वेसनले सोद्धाखेरि त वाइ भयो, अनि त्यसपछि त एक्जुलरी भर्ब चाहियो is, why is अनि सीता गोइङ टु स्कुल भन्नु पर्यो। टु रिड एन्ड राइट भन्ने त हटाइदिने हो, ल हेर्नुहोस्, टु प्लस भवन आयो भने हटाउने हो, in order to plus verb one आयो भने हटाउने हो, because of plus noun आयो भने हटाउने हो, ड्यु टु प्लस नाउन आए पनि हटाउने हो, एज आए पनि हटाउने हो, because आए पनि हटाउने हो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। Badri had an accident because he was driving in high speed भन्यो भने because he was driving in high speed भने तपाईँहरूले हटाउने हो। त्यसपछि यसलाई why question बनाउँदा वाइ गर्न पर्यो, अनि ह्याड आउने बित्तिकै त तपाईँले डिड गर्नु पर्यो नि, त्यो त मेन भर्ब भयो, किनभने ह्याडभन्दा पछाडिपट्टि त एक्सिडेन्ट छ, त्यसो भएको हुनाले यसमा भर्ब फेरि छैन, त्यसैले डिड गर्नु पर्यो। त्यसैले why did Badri अनि फेरि यसको भगवान्लाई त have an accident भन्नुभयो भने बल्ल तपाईँहरूको आन्सर के हुन्छ, Badri had an accident because he was driving in high speed भनेर बल्ल तपाईँहरूको आन्सर हुन्छ। त्यस्तै अर्को नम्बर सीमा हेर्नुहोस् त, we go to school so that we can learn something भनेको छ नि त। अब सो that आयो, सो that भन्दा पछाडिको सबै हटाइदिने हो why question बनाउँदा, अनि वाइ भयो, गो भनेको भगवान भएको हुनाले डु गर्नुहोस्, why do अनि we go to school अथवा why do you go to school पनि गर्न मिल्छ है। He failed in the exam because of his laziness, A noun आयो नि त because of पछि, अब त्यसलाई हटाइदिएर why did गर्नुहोस् अनि फेल्ड भनेको भर्ब टु भयो, त्यसैले why did he fail गर्नु, FAIL fail in the exam भनेर तपाईँहरू यसरी गर्न सक्नुहुन्छ। How questions, how is used भाइ बहिनीहरू, how is used to describe the manner that something is done. I want to know the way. ल हेर्नुहोस्, यस्तो म्यानर आयो भने हामी हाउको प्रयोग गर्छौँ। यसको अर्थ हो कसरी। When you see manner in the given sentence, you have to write how to make how question. To make a how question, you have to follow this instruction. र यसमा तपाईहरुले के बुझ्नु पर्यो भने जेनरली चाहिँ adjective, adverb, manner and by plus verb ing should be omitted from the given sentence भनेर बुझ्नु पर्यो। ल हेर्नुहोस्, एडजेक्टिभहरू आयो अथवा एडभर्बहरू आयो अथवा म्यानरहरू आयो अथवा बाई प्लस भर्ब आइएनजी आयो भने यसलाई हटाएर तपाईहरुले how question बनाउनु हो। अब तपाईहरुको कसरी गर्ने हो त भन्दाखेरि हाउको अर्थ हुन्छ कस्तो कसरी। हेर्नुहोस् है, यसको दुईटा मिनिङ छ, विशेष गरी कस्तो कसरी भन्ने चाहिँ मिनिङ चाहिँ हाउबाट आउँछ, तर कति आउँदैन नि। धेरै भाइ बहिनीहरूले खालि चाहिँ how much how मेनीलाई चाहिँ कति कस्तो भन्ने कुरा त ठिक हो, तर हाउलाई कति भन्ने चलन छ, त्यस्तो छ होइन भाइ बहिनीहरू। हाउको मिनिङ जो जहिले नि दुईटा हुन्छ भन्ने तपाईँहरूले बुझ्नु होला। र त्यसो भएको हुनाले हाउ भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु होला भने कति नभन्नु होला, कसरी र कस्तो हो भनेर बुझ्नु होला। जहिले पनि यो कुरालाई तपाईँहरूले बुझ्नुभयो भने मात्रै बल्ल तपाईँहरूको यो चाहिँ मिल्ने। अब तपाईँहरूले अब के कुरा बुझ्नु पर्यो भने अब बनाउँदाखेरि तपाईँहरूको स्ट्रक्चर चाहिँ एउटै हुन्छ भाइ बहिनीहरू। मैले भाइमा जस्तो भने त्यस्तै हो यसमा। How auxiliary verb subject verb, how do plus subject plus verb one, how does plus subject plus verb one, how did plus subject plus verb one, यो भर्बको आधारमा हुन्छ भनेर त मैले तपाईँहरूलाई भनिसकेको छु। जस्तै I go to school on foot भन्यो भने कसरी स्कुल जाने भनेको छ नि त, त्यतिखेर तपाईँले अन फुट भन्ने हटाइदिनु पर्यो अनि हाउ गर्नु पर्यो अनि त्यसपछि तपाईँहरूले के गर्नु पर्यो भने गो आउनु बित्तिकै त भवन भयो नि त, त्यसले गर्दा डुको प्रयोग गर्नु पर्यो। भनेपछि how do अनि आई आयो भने यु गर्नुहोस्। How do you go to school, तपाईँ कसरी स्कुल जानुहुन्छ भन्दाखेरि म चाहिँ फुटबाट हिँडेर स्कुल जान्छु भन्ने खालको हुन्छ। त्यस्तै गरेर सी लुक्स ब्युटिफुल भनेर हेर्नुहोस्, एडजेक्टिभ आए पनि जेनरली तपाईँले एडभर्ब आए पनि यो हटाउनुपर्छ है। जस्तो सी लुक्स ब्युटिफुल, तिनी सुन्दर देखिन्छन् भनेपछि तिनी कस्तो देखिन्छन् भन्न पर्यो नि त। भनेपछि के भयो, हाउ अनि डज, ब्युटिफुल त हटाइदिनु पर्यो, अनि लुक्स भएको हुनाले डज गर्नुहोस्, how does अनि सी लुक भन्नु, तिनी कस्तो देखिन्छन् भने हो नि त। अनि त्यस्तै सीमा हेर्नुहोस् त, Vinay wrote his homework nicely भनेपछि उसले एडभर्ब आयो नि त, उसले चाहिँ होमवर्क राम्रोसँग लेख्यो भनेको छ नि त, कसरी लेख्यो भन्न पर्यो। त्यसले गर्दा हाउ अनि रोट भनेको भर्ब टू छ, त्यसैले डिड गर्नुहोस्। How did Vinay अनि त्यसपछि भवन ल्याउँदा राइट his homework गर्नुहोस्, नाइसली हटाइदिनु। त्यस्तै गरेर she controls her class by clapping her hands भनेको छ। ल हेर्नुहोस्, अब तपाईँहरूले यसलाई कसरी गर्नु पर्यो भन्दा बाई प्लस भवाइएनजी आयो भने त्यसलाई पनि हटाउने हो। ल हेर्नुहोस् है, अनि त्यसपछि हाउको आन्सर लेख्ने अथवा हाउको क्वेसन बनाउने हो। हाउ अनि कन्ट्रोल्स भएको हुनाले डज गर्नुहोस्, अनि सी कन्ट्रोल हर क्लास, उनले आफ्नो कन्ट्रोल कक्षालाई कसरी कन्ट्रोल गर्छिन् भने हो नि त। त्यस्तै नम्बर ईमा हेर्नुहोस् त, they selected the workers by interview भनेको छ। ल हेर्नुहोस्, अब how did गर्नुहोस् अनि त्यसपछि दे, किन डिड किन गर्यो, सेलेक्टेड पास्ट भएको भएर, त्यसैले how did they select the workers भनेर यसरी गर्नु होला। How many भनेको कति हो, ल हेर्नुहोस् है, how much भनेको नि कति हो, how many भनेको नि कति हो, र यसले चाहिँ क्वान्टिटीलाई गर्न सकिनेलाई how मेनीको प्रयोग गर्ने, गर्न नसकिने हुन्छ नि क्वान्टिटी र प्राइसहरू जुन अनकाउन्टेबल नाउन्स हुन्छ, त्यस्तो अवस्थामा तपाईँहरूले how मचको प्रयोग गर्ने हो। ल हेर्नुहोस् है, there are 29 days in January भनेपछि how many days गर्नुहोस् अनि are there in January भन्नुहोस्, 29 आन्सर हो। त्यस्तै गरेर हर पेन कस्ट 40 रुपिज भनेको छ भने how much भन्नु पर्यो नि त, पैसा कुरा आयो नि त, त्यसैले how much भयो, अनकाउन्टेबल नाउन मानिन्छ यसलाई। How much अनि कस्ट भएको हुनाले डज गर्नु पर्यो, भब त उही भइहाल्यो, डज हर पेन कस्ट भन्नु पर्यो अनि त्यसपछि 40 रुपिज हटाइदिन पर्यो। त्यस्तै युज अफ how often भनेको कति पटक भने हो नि त, यसले चाहिँ फ्रिक्वेन्सीलाई यसले चाहिँ जनाएको हुन्छ। जस्तै my father drinks tea twice a day, दुई पटक चाहिँ मेरो चाहिँ बाबाले चाहिँ अब चिया पिउनुहुन्छ भन्यो भने कति पटक भन्न पर्यो, त्यसैले how often अनि ड्रिङ्क्स भएको हुनाले डज गर्नु पर्यो, अनि does my father drink tea भन्न पर्यो। त्यस्तै युज अफ how far भनेको कति टाढा भन्यो नि त, यसले डिस्टेन्सलाई जनाउँछ। त्यसैले जस्तो Rekha's house is 5 kilometer from here भन्यो भने how far is Rekha's house from here भन्न पर्यो। ल त्यसो भएको हुनाले जहिले पनि डब्लुएच भन्दा पछाडि एक्जुलरी भर्ब, एक्जुलरी भर्ब भन्दा पछाडि सब्जेक्ट अनि भर्ब गरेर तपाईँहरूले डब्लुएच क्वेसन गर्न सक्नुहुन्छ। Thank you for watching my video. Have a good day भाइ बहिनीहरू। तपाईँहरूलाई यस्तै खालका ग्रामरसँग सम्बन्धित रुलहरू चाहिएको छ भने please don't forget to like, comment, subscribe and share. र म फेरि यस्तै खालका भिडियोहरू लिएर म फेरि अर्को भिडियोमा म उपस्थित हुनेछु। आजलाई यति नै। राम्रोसँग पढ्नुहोला, बुझ्नुहोला र यदि तपाईँहरूले काहीँ बुझ्नु भएन भने प्लिज कमेन्टमा लेख्नुहोला। म तपाईँहरूसँग सम्बन्धित तपाईँहरूलाई नै चाहिएको भिडियोहरू बनाउन म सधैँ तयार छु भन्दै म रमेश राज भण्डारी आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।